जतिजना आउनु भएको छ उहाँलाई पनि एकदम धन्यवाद। अनि यहाँ आज हाम्रो विजय सर पनि आउनु भएको छ है, उहाँलाई एकदम हामी स्वागत जनाउँछौँ। विशेष आज म भन्नु त मलाई अब छ धेरै नै होइन, आज एउटा वुमन्स डेको दिनमा हामीले जुन यो काम गर्नु सक्यौँ, हाम्रो यहाँ वुमन्स हाम्रो है एकदमै म आज खुसी छु। विशेष आजकल त वुमन्सै हुन्छ जेमा पनि होइन, अब हाम्रो दिदीबहिनीहरूले मलाई पुरै सहयोग गर्नुहुन्छ। अनि यो काम चाहिँ कसरी भयो के भयो भन्दाखेरि चाहिँ अब भएको त 1.5 वर्ष जस्तो हुनु लाग्यो हामीले पहिला पनि गरेको। यसको लागि चाहिँ म र तिलक भाइ यति बिना हामीले धायौँ कि अब त्यो भनेर यहाँ कुनै साध्य नै छैन। काम भन्ने कुरा सजिलोसँग निस्किँदैन रहेछ है। अन्त बल्ल बल्ल यो काम निस्केको छ हाम्रो। अब यो काम चाहिँ एकदमै राम्रोसँग गरिदिनुहोस् भनेर म यहाँ हाम्रो भाइलाई म निवेदन गर्छु। भाइ पनि यही वार्डकै हुनुहुन्छ, अब वार्डको नभए पनि गाउँ उहाँको प्रायः सबै यहीँनिर हुन्छ होइन। अन्त भाइले अहिले तिलक भाइले जुन चाहिँ भन्नुभयो, अर्को उतापट्टिको पनि हामीले अस्ति भाइसँग गएर हाम्रो इन्जिनियरले भन्नुभएको छ कि त्यसको पनि एउटा इस्टिमेट गरिहाल्नु भनेर। अब जति पनि यसको मलाई उयो छ, सहयोग छ, हाम्रो सदर टूका प्रेसिडेन्ट तिलक भाइ नभए चाहिँ म केही पनि गर्नु सक्दिनँ रहेछु होइन। अब उहाँ चाहिँ अब यति साह्रो वार्डको लागि उहाँले चाहिँ अब मेरो वार्डलाई मात्रै होइन, 7वटै वार्डलाई उहाँले एकदमसँगले राख्नु भएको छ होइन। यसको निम्ति म भाइ तिलकलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रो 21 नम्बर वार्डलाई झन् उहाँले पहिलादेखि नै सहयोग गर्दै आउनु भएको छ। यो काममा उहाँको एकदमै ठुलो उयो भूमिका छ है। जे होस् आज हाम्रो यो काम भयो। पहिला पनि भाइले अब यहाँ हाम्रो गाउँमा एउटा सानो ग्राउन्डको काम गरिदिनु भएको, बत्तीहरूको लागि गर्नुभएको। अझै पनि हामी आशा राख्छौँ भाइ र मेरो सहयोगले अझै यो गाउँलाई हामी अझै राम्रो बनाएर चाहिँ अब हाम्रो पनि गाउँ तोडिन आँटेको राम्रो होस्, यही भन्दै म तपाईँहरूलाई धन्यवाद।
Thank you. यहाँसम्म सजाउने हाम्रो प्रयास छ र भविष्यमा हामीले कुरा गरेका छौँ यो हाम्रो केसिडीदेखि हामीले माथि यो ट्राफिक पोलोनियाको ट्राफिकसम्म हामीले योलाई फेरि त्यस्तै प्रकारले एउटा यसलाई ब्युटिफिकेसन गरेर त्यहाँदेखि माथिसम्म सोलर लाइटले लगाउने हाम्रो एउटा प्रयास छ। यो प्रयासमा अस्ति हामी बात गरिसकेका छौँ। यसमा हाम्रो रत्न दिदी पनि जानुभएको थियो, मैले लगेर लालकोटी गएको थिएँ, उहाँले पनि सुन्नुभएको छ। र तपाईँहरूले यो ठाउँको बासिन्दाहरूले यसमा एउटा मास पिटिसन दिनुपर्नेछ। त्यो मास पिटिसन दिएपछि हामी यो चिठीको आधारमा हामी यसलाई पनि जति पनि अरू बाँकी रहेको छ त्यसलाई पनि हामी कम्प्लिट गर्ने हामी कोसिस गर्नेछौँ। र यो विषयमा हाम्रो यस वार्डका काउन्सिलर दिदीलाई पनि दुई शब्द केही राखिदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। धन्यवाद।
यो दार्जिलिङ वार्ड नम्बर 21 MP road HD लामा रोडमा आजदेखिको बाटोको शिलान्यास भयो। यहाँ टाइल्सहरू लगाउनु भएछ। अन्त विजय कुमार बीजेपीएमको एमएलए क्यान्डिडेट छ, सदर 2 प्रेसिडेन्ट तिलक देवान, भाइस चेयरम्यान प्रतिमा नाना, 21 नम्बर वार्डको रत्न तामाङ पनि बस्नु थियो। अन्त।
र तपाईँको उपस्थितिमा आजको यो बाटोको शिलान्यास भयो र राम्रो होस्, सक्सेस होस्। छिटै हाम्रो ठेकेदारज्यूले पनि यसलाई राम्रो ध्यान दिएर राम्रो क्वालिटीमा काम गरिदिने म निवेदन गर्दै र आजको यो कार्यक्रम यही समाप्त भएको पनि म घोषणा गर्दछु। धन्यवाद। Thank you sir.
मेरो प्यारो साथीहरू, अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर समष्टि, सर्वप्रथम सरी है, म ढिलो आइपुगेँ। अहिले एसआइआरले गर्दाखेरि एडजुडिकेसनमा डिलिट हुनेहरू आफ्नो वार्डवासीहरू नगरवासीहरूको धेरै घरमा आवत जावत भएकोले गर्दा ढिलो भएँ, सबैलाई क्षमा चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हाम्रो माननीय विधानसभाको उम्मेदवार, हाम्रो लागि अहिले नै उहाँ विधायक भइसक्नु भएको छ आदरणीय सर विजय राई सर, अनि यहाँ उपस्थिति दिनुभएको हाम्रो यस तपाईँहरूको आफ्नो प्यारो नगर पार्षदिका, दक्ष नगर पार्षदिका, जसको कोसिसमा, जसको निरन्तर प्रयासमा तपाईँहरूको वार्डको सर्वाङ्गीण विकास भइरहेको छ। उहाँले नगरपालिकाबाट, जिटिएबाट, कता कताबाट हुन्छ सबैतिरबाट विकासको कार्यहरू हजुरहरूको सुविधाको लागि ल्याइरहनु भएको छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि तपाईँहरूले उहाँको सधैँ साथ दिने निवेदन पनि टपाउँदछु, कारण जे जति पनि गर्नुहुँदैछ उहाँले आफ्नो वार्डको लागि गर्नुहुँदैछ, उहाँको आफ्नो लागि होइन। र उहाँलाई सधैँ साथ दिने, उहाँलाई हौसला जोस प्रदान गर्ने तपाईँहरूको एउटा जिम्मेदारी पनि हो है। उसरी नै बीजीपीएमलाई पनि साथ दिने निवेदन गर्दछु भन्दा भन्दै। र आज यो जति पनि कार्यक्रमहरू भइरहेको छ त्यसको लागि सम्पूर्ण टोलीलाई यहाँ उपस्थिति दिनुभएको हाम्रो समाजको अध्यक्ष, सचिव, कार्यकारिणी सदस्य, हाम्रो सरदार महोदय र यो 21 नम्बर वार्डको यो समाजको मात्रै नभएर जति पनि वार्डवासीहरू हुनुहुन्छ सबैलाई सम्बोधन पनि राख्छु, तपाईँहरूलाई बधाई पनि दिन्छु र सचेत सजग भएर तपाईँहरू अगाडि बढिदिने, आउनेवाला दिनमा यता त्यता ललाउँदा फकाउँदा नगएर यथार्थवादी राजनीति, यथार्थवादी नेतृत्वहरूको साथ दिने तपाईँहरूलाई निवेदन गर्दछु। र ढिलो आएर बेसी कुरा गरिराख्नु शोभा पनि दिँदैन है। र तपाईँलाई धेरै धेरै बधाई दिँदै यतिमा नै मेरो दुई शब्द टुङ्ग्याउँदछु। ढिलो आएकोमा फेरि पनि क्षमा चाहन्छु। धन्यवाद।
र अलिकति विलम्ब गरेर भए पनि हाम्रो नगरपालिकाको अध्यक्ष श्रीमती प्रतिभा राईज्यू पनि उपस्थित हुनुभयो र उहाँलाई पनि हामी 21 नम्बर वार्डका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू अनि लगायत मेरो सदस्य समष्टिको अध्यक्षको हैसियतले उहाँलाई पनि धेरै धेरै आजको यस शिलान्यास कार्यक्रममा उपस्थित भइदिनको भएकोमा र उहाँले आफ्नो समय दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै एउटा खादा अर्पण गरिदिन।
बहिनी आइदिनु भयो, धन्यवाद है। अनि म हाम्रो 21 नम्बर वार्ड हाम्रो ग्राम सेवा समाजका प्रेसिडेन्ट दाजु जेबी दाजु अनि भाइ पिङ्कुलाई पनि यहाँ अलिकति यहाँ अगाडि आइदिनुहोस् भन्ने म निवेदन गर्छु। प्रेसिडेन्ट अनि हाम्रो भाइ सेक्रेटरी भाइ यहाँ आइदिनुहोस् न एकछिन भाइहरू। दाजु कहाँ हुनुहुन्छ? उहाँलाई पनि खदा लगाइदिनुहोस् न बहिनीहरू। यहाँ भाइ लाउनु भएको। जति पनि काम म प्रेसिडेन्ट सेक्रेटरीकै आदेश अनुसार म सबै काम गर्छु है। उहाँहरूको पनि मलाई एकदमै सहयोग छ, सहयोग गर्नुहुन्छ।
र हाम्रा अहिले रत्न दिदीले भने चाहिँ हाम्रो यहाँ कल्याण ग्राम सेवा सङ्घका सभापति सचिव उहाँ पनि उपस्थित भइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, हुन त कार्यक्रम अन्ततिर आइसक्यो र अब हाम्रो नगरपालिकाका उपाध्यक्ष श्रीमती प्रतिभा लामाज्यू पनि उपस्थित हुनुभयो, किनभने उहाँको क्षेत्र म्युनिसिपालिटी क्षेत्रमा यो कार्य हुन गइरहेको छ। उहाँलाई पनि हामी म्युनिसिपालिटीका हामी चेयरम्यान साहबलाई हामीले निम्तो दिनुभएको थियो हाम्रो रत्न दिदीले र हाम्रो भाइस चेयरम्यानलाई पनि, तर उहाँ चेयरम्यानको एउटा कुनै एउटा सेड्युलले गर्दाखेरि, फिक्स सेड्युलले गर्दा उहाँ आउनु सक्नु भएन। अनि हाम्रो भाइस चेयरम्यानलाई उहाँले एउटा यस कार्यक्रममा एउटा विटनेसको निम्ति यहाँ उहाँलाई पठाउनु भएको छ र उहाँ अलिकति विलम्ब हुनुभयो र उहाँलाई पनि बुझे बुझेन यस कार्यक्रमको सायद उहाँलाई पनि विदितै छ र उहाँलाई पनि दुई शब्द राखिदिनु हुन म नम्र निवेदन छु।
सर, आज वार्ड वार्डमा जो बाटोको शिलान्यास भइरहेको छ, यसको विषयमा अलिक बताइदिनु तपाईँले।
नमस्कार दर्शकवृन्द, अहिले हामी यहाँ दार्जिलिङ सहर माझको एचडी लामा रोडमा छौँ। र एचडी लामा रोडको यो सुन्दरीकरण गर्ने भनेर आज यहाँनिर एउटा पूजाआजा गरेर यो कार्यक्रमहरू थालनी भएको छ। यसमा विशेष गरेर आज हाम्रा लामा पुरोहित साहबले पूजा गरिदिनु भयो। अनि यहाँ यस सदर 2 का प्रमुख प्रभारी जो हुनुहुन्छ श्री तिलक देवानज्यू लगायत यस 21 नम्बर वार्डका पार्षदिका हुनुहुन्छ
रत्न।
रत्न तामाङ बहिनी, अनि यहाँ आउनु भएको छ हाम्रो नजिकमा हुनुहुन्छ श्रीमती प्रतिभा राई तामाङ बिसी दार्जिलिङ नगरपालिका लगायत अरू पनि हाम्रा समाजका यस ठाउँका सबैजना उपस्थित हुनुहुन्थ्यो। र अहिले एउटा कार्यक्रम सक्यौँ।
र विशेष गरेर चाहिँ यो एचडी लामा रोड धेरैदेखि अलिकति जुन प्रकारको बाटोको अवस्था छ र यो अवस्थालाई एउटा सुन्दरीकरण गरेर अब एउटा लोभलाग्दो सुन्दर एउटा ठाउँ बनाउने अनि यहाँ चौकीहरू पनि राख्ने भएका छौँ। र यस उद्घाटन कार्यक्रममा जे जति पनि महानुभावहरूले यस कार्यक्रममा सहयोग गरेको थिए, उहाँहरूले प्रयास गर्नुभएको थियो, त्यसको निम्ति म उहाँहरूलाई बधाई दिन्छु, शुभकामना दिन्छु। र यस्तै प्रकारले हाम्रो सहर माझको यी बाटाघाटाहरूमा जे जे पनि सुन्दरीकरणको कार्यहरू हुनेछ, अब निरन्तर यस रूपमा अघि बढेर जानेछ र यो सबैभन्दा एउटा आकर्षक एउटा ठाउँ बन्ने सम्भावना रहेको छ। र त्यसबाहेक पनि यो बाटो, यहाँ चौकी बाहेक पनि यहाँनिर स्ट्रिट लाइटहरू पनि अझै बेसी जडान गरेर यो एउटा एट्र्याक्टिभ आकर्षित जग्गा बनिने भएको जनाउँछु।
धेरैले भन्छ यो इलेक्सन आउने टाइममा किन अगाडि चाहिँ किन नभएको, इलेक्सनकै टाइममा किन यो गर्नुभएको भन्ने आरोप लगाइरहेको छ नि कतिजनाले वार्ड यसमा यो बाटोको धेरैले आरोप लगाइरहेको छ।
हजुर हजुर, पक्का पक्का। उहाँहरूले यहाँ हाम्रो पार्षदिकाहरूले, यहाँ तिलकज्यूहरूले सुरु गर्नुभयो। यो 2 वर्ष अगाडिदेखि उहाँहरूको प्रयास रहेको थियो, तर अब त्यो प्रयास रहँदा रहँदै पनि अब सरकारसित पैसा पनि हुनु पर्यो र यो समयमा चाहिँ पैसाको व्यवस्था ठिकै मिलेकोले गर्दा यो काम भएको। हुन चाहिँ 2 वर्ष अगाडिदेखि उहाँहरू धाइरहनु भएको र अहिले आएर चाहिँ धेरै काम हुँदैछ। अनि यो जम्मै हुँदैन, अझै पार्ट छ यसको, अझै पैसाको व्यवस्था भएपछि यो सम्पूर्ण एचडी लामा रोड तल केसिडीदेखि लिएर माथि पोलोनियाको ट्राफिकसम्म अझै पूर्ण रूपले बनिनेछ।
कहिलेसम्म चाहिँ यो कम्प्लिट होला जस्तो यो बाटोको तपाईँलाई अलिकति एकछिन।
अनि यो आज उद्घाटन भएर काम सुरु भइहाल्छ र यो ब्लकको कामहरू र यो विशेष गरेर रेडिमेड जुन चौकी छ स्टिल, त्यसले गर्दाखेरि यो चाँडै हुने सम्भावना छ।
तपाईँ आज यहाँ सदर उसको फोरको प्रेसिडेन्ट हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँले यो यस्तो बनाइराख्नुहुन्छ अहिले होइन, यसको विषयमा के छ अलिकति?
अच्छा, नमस्कार। र आजको जुन चाहिँ यो शिलान्यास कार्यक्रम भनौँ, यो एउटा ब्युटिफिकेसन दार्जिलिङ अब हार्ट अफ the टाउनमा यस्तो प्रकारको कुनै नभएको व्यवस्था नभएकोले गर्दा टाढा टाढाबाट मानिसहरू बुढापाकाहरू आउँछन् डक्टर देखाउनु, सौदापात गर्नु, र उहाँहरूलाई बजारमा कुनै ठाउँ बस्ने रेस्ट गर्ने ठाउँ पनि छैन। र जहाँ गयो भने होटलतिर जानु पऱ्यो, चिया दोकानतिर जानु पऱ्यो, मोमो दोकानतिर जानु पऱ्यो, रेस्टुरेन्टतिर। हामीले धेरै दिन जब म सदर दुई समष्टिभित्र एउटा जिम्मेवारी लिएर बसेँ है, त्यो दिन मैले पनि एउटा देखाउनु पर्ने एउटा मान्छेलाई सुविधा दिनु ठाउँ कहाँ चाहिँ छ? सहरमा त त्यस्तो ठाउँ छैन, अन्य जग्गातिर बाहिरतिर हो भने, सहरदेखि बाहिर हो भने धेरैवटा जग्गाहरू खाली खाली हुन्छ, त्यहाँ हामीले त्यो बनाउनु सक्छौँ। जस्तै अब गेस्ट हाउस भयो, के भयो, त्यहाँ एउटा त्यो ठाउँतिर धेरैवटा मान्छेहरूलाई सुविधाहरू पाइन्छ। तर म्युनिसिपालिटी एरियामा चाहिँ त्यस्तो जग्गै नभएकोले गर्दाखेरि चाहिँ कहाँ चाहिँ जानु? चौरस्ता एउटा छ, टाढो टाढोबाट आउनेहरू चौरस्ता जानु सक्दैन। र त्यसले गर्दा बजारघाट गर्ने आउने मान्छेहरू, साथै हाम्रो टुरिस्टहरू, होटेलहरू छ यहाँ यो एरियामा पुरै होटेलहरू छ। उहाँ जति पनि टुरिस्टहरू आउँछ उहाँलाई पनि एउटा आकर्षण गर्नुको निम्ति दार्जिलिङलाई एउटा राम्रो उहाँहरूले एउटा लिएर जान्छ नि, भोलिको दिन एउटा टुरिस्ट आउँछ यस्तो ठाउँमा यो रहेछ भनेर उहाँहरूले देखोस् भन्ने हेतुले यसलाई हामीले एउटा प्लान गऱ्यौँ। हाम्रो यहाँ हाम्रो 21 नम्बर वार्डको पार्षदिकासँग चाहिँ यो ठाउँलाई हामीले एउटा सुन्दरीकरण गर्नुमा हामीलाई के अब्जेक्सन छ कि छैन, यहाँको व्यवसायहरूले के अब्जेक्सन गर्छ भन्दाखेरि उहाँले भने म सबैसँग सल्लाह गरेर म यो कुरा राख्छु भाइ, तपाईँको कुरा राम्रो हो भनेपछि चाहिँ हामीले यसलाई अगाडि प्रोसेस गऱ्यौँ। र हामीले जति पनि यहाँ दोकानदारहरू छ उहाँहरूलाई सरसल्लाह गरेर उहाँहरू पनि एकदम खुसी हुनुभयो। र त्यसले गर्दा हामीले यसलाई आजभन्दा 2 वर्ष, लगभग 2 वर्ष अगाडिदेखि यसलाई हामीले एउटा प्रोसेसमा हालेको थियौँ। र हामीले एकपल्ट हामीलाई एउटा ग्रिन सिग्नल चाहिँ भएको थियो हाम्रो चिफ एक्जिक्युटिभबाट, तर त्यो ग्रिन सिग्नल मात्रै भयो। तर त्यहाँनिर हामीले यसलाई अब सिस्टममा जानु पऱ्यो, पैसा स्याङ्सन गर्नु पऱ्यो, इस्टिमेट बनाउनु पऱ्यो। त्यसले गर्दा यसलाई चाहिँ आज गर्दा गर्दा हामीले धाउँदा धाउँदा चाहिँ यो एउटा, किनभने हामीले केही चिताएपछि यसलाई हामीले गर्नुपर्छ भन्ने पब्लिकको पनि एउटा यहाँ व्यवसायहरूले पनि भन्नुभयो कि खै तपाईँहरूको प्रोजेक्ट अहिलेसम्म आउनु सक्नु भएन त भन्दा भन्दा हामीले लु न त हामीले एउटा गरेको यो एउटा राम्रो सबैले सराहना गरेको चिजलाई चाहिँ हामी गरौँ न त भनेर दुईजना दिदीभाइ लगातार रूपमा लागि परेपछि चाहिँ यो एउटा बल्ल बल्ल हामीलाई माथिबाट एप्रुभल भयो। हाम्रो एउटा टेन्डर अब एप्रुभ, फाइनेन्स एप्रुभ भयो, सबै भइसकेपछि चाहिँ हामीले हाम्रो ठेकेदारज्यूलाई एउटा होइन, उहाँले एउटा माथि सम्पर्क राखेपछि चाहिँ उहाँले पनि यो कामलाई लिएर उहाँले एउटा काम थाल्छु भन्ने उहाँले पनि एउटा अटोट लिएपछि आज यसको शिलान्यास कार्यक्रम यो एकदमै राम्रो।
के के चाहिँ हुन्छ यहाँ चाहिँ ब्युटिफिकेसनमा?
यहाँ ब्युटिफिकेसन यहाँ के हुन्छ भने मेन चाहिँ यहाँ के हुन्छ भने एउटा यति अहिले हेर्नुहोस् तपाईँले, यहीँ हेर्नुहोस् यो कस्तो अवस्थामा छ र आजको 2 महिना बाद तपाईँले हेर्नुहोस् यहाँको चेन्ज कस्तो हुन्छ। यहाँ चाहिँ एउटा पेपर टाइल्स, राम्रो प्रकारको क्वालिटीको पेपर टाइल्स लगाएर हामीले चेयर लगाउँछौँ, मान्छेहरूलाई बस्नु, अनि यहाँ हामीले सोलर लाइट लगाएर चाहिँ तपाईँको यो एउटा एरियालाई झिलिमिली बनाउने हाम्रो विशेष एउटा प्लान छ। अनि एउटा हामीले एउटा टिभी जडान गर्ने, जहाँ कि यहाँको लोकेसनहरू, यहाँको बिजनेस व्यवसायहरूले पनि हेरोस् यहाँको के छ, कुन कुन दोकानहरू छ, यसरी हेरेर जाँदा पनि त्यो एउटा एडभर्टाइज आउँछ, त्यो एडभर्टाइज त्यो टिभीमा आउँछ। त्यसले गर्दा चाहिँ यो एउटा एरियालाई चाहिँ एउटा राम्रो सानो भनौँ न हामी, सानो हुनु त ठुलो कुरा होइन।
यसको बजेट चाहिँ कति छ?
बजेट तपाईँको यसलाई अहिले हामीले 26 लाखको एउटा स्याङ्सन भएको छ र एउटा हामीले हुनु त त्यो हो, जस्तै सिक्किममा पनि एमजी मार्ग जस्तो छ होइन, तर यो ठाउँलाई पनि हामीले त्यस्तै प्रकारको सानो एउटा मिनी हामीले एउटा बनाउने एउटा ब्युटिफिकेसन गर्ने कोसिस गरेका छौँ। त्यसमा सम्पूर्ण सहरवासीको र यहाँको वार्ड नम्बर 21 को जति पनि सिटिजनहरू छ अनि व्यवसायहरू छ, उहाँको पनि सहयोग छ भने यो राम्रो छिटै समयमै यो काम बनिएर जान्छ भन्ने मलाई आशा राखेको छु। Thank you.
विजय राईले लिनुभयो?
अरू के छ?